मावि तह अध्यापन अनुमति पत्रको लाइसेन्स तपाईले अब प्रिन्ट गर्न सक्नुहुनेछ, वेबसाइटमा आइसकेको छ, डाउनलोड गर्न सक्नुहुनेछ। र कसरी डाउनलोड गर्ने यो भिडियोमा म सिकाउने नै छु। र साथै यहाँ तपाईले नोटिस पनि हेर्न सक्नुहुन्छ, नेपाल सरकार शिक्षक सेवा आयोग सानोथिमी भक्तपुरद्वारा विज्ञापन नम्बर 43 82 83 माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको लागि प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धी सूचना। यहाँ चाहिँ के लेखेको छ भन्नाले साथीहरू, यस आयोगबाट 82/4/31 गते प्रकाशित माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन बामोजिम दरखास्त फारम उम्मेदवार आयोग अनलाइन दरखास्त मिति यहाँ पोर्टल दिएको छ, https license.tsc.gov.np मा क्लिक गरेर तपाईँले आफ्नो पासवर्ड, इमेल एड्रेस अथवा पासवर्ड र लगइन आइडी हालेर तपाईँले निकाल्न सक्नुहुनेछ। अब यहाँ चाहिँ के के नियमहरू दिएको छ तपाईँले त्यो पढ्नुहोला। बाँकी कुराहरू म चाहिँ तपाईँहरूलाई चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँ थप जानकारीको लागि तपाईँले आयोगको प्राविधिक सेवामा यो नम्बरमा तपाईँले कुनै प्रब्लम आयो भने तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ। यदि तपाईँले पासवर्ड बिर्सिनुभयो भने त्यसको पनि म सिकाउने छु सम्पूर्ण कुराहरू। अब जाऊँ हाम्रो कम्प्युटर स्क्रिन अथवा ल्यापटप स्क्रिन। कम्प्युटरमा पनि तपाईँले सेम हुन्छ, ल्यापटपमा पनि सेम हुन्छ। तपाईँहरूले आफ्नो क्रोम ब्राउजर, तपाईँले जुनसुकै ब्राउजर युज गर्नु, तपाईँको मोबाइलमा सायद यो क्रोम भन्ने होला सायद, यहाँ हेर्न सक्नुहुन्छ यो क्रोम भन्ने। ओके साथीहरू, तपाईँहरूले यसलाई चाहिँ यसरी ओपन गर्नुहोला र तपाईँहरूले के टाइप गर्नुपर्ने हुन्छ भन्नाले यहाँ सबसे माथि हेर्नुहोस्, license.tsc.gov.np भनेर लेख्नुपर्छ। यति कुरा लेखिसकेपछि तपाईँहरूले जस्ट यहाँ थिच्नु होला यसरी है। र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले जस्ट म तपाईँलाई जुम गरेर थोरै देखाउँछु। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ टिएससी गृह पृष्ठ भनेर पृष्ठ लेखेको छ है। यहाँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र त्यो अगाडि तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, यदि तपाईँलाई पासवर्ड थाहा छैन भने त्यस्तो कन्डिसनमा के गर्ने। अब यहाँ एकचोटि यसरी क्लिक गर्नुहोस्, हेर्नुहोस् यहाँ अब चाहिँ यस्तो खालको तपाईँले पोर्टल हेर्न सक्नुहुनेछ, ग्यालेरीवाला पोर्टल होइन। अब तपाईँहरूले जसै थोरै जुम गरेर माथि हेर्नुहोस्, यहाँ माथिपट्टि हेर्नुहोस्, यहाँ अध्यापन अनुमति पत्र लेखेको छ, हेर्नुहोस् यहाँ ठ्याक्कै यहाँ यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। साथीहरू, अब तपाईँहरूले आफ्नो मोबाइल नम्बर कुन दिनुभएको थियो त्यो यदि तपाईँहरूलाई थाहा छैन भने तपाईँले चाहिँ मोबाइल नम्बर चाहिँ तपाईँले कसरी थाहा पाउने भनेर यहाँ हेर्नुहोस्, माध्यमिक तहमा पछिल्लो पटक दिएको आवेदन अपडेट पाउन आफ्नो रजिस्टर गरेको मोबाइलमा तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर TSCL space type गरेर SEC type गरेर 34001 मा मेसेज पठाउन सक्नुहुनेछ। यदि तपाईँहरूले माध्यमिक तहको लागि भरेको, तपाईँले माध्यमिक तहको लागि यदि भर्नुभएको थियो, तपाईँलाई थाहा छैन कि मैले कुन नम्बरबाट भरेको थिएँ भनेर, त्यस्तो कन्डिसनमा तपाईँले माध्यमिक तहको लागि चाहिँ योमा, निमाको लागि चाहिँ योमा, LOWSEC भनेर यो तपाईँले यहाँबाट मजाले हेर्नुहोला है। यो बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई मेसेजमै भएर फेसबुकमै भएर तपाईँलाई हेल्प गर्छु। अब तपाईँले तल हेर्न सक्नुहुन्छ यहाँ एकाउन्ट लगइन एन्ड रजिस्टर। अब चाहिँ तपाईँले जस्ट यहाँ एकचोटि क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँको लगइन आइडी सम्पूर्ण कुराहरू आउँछ। र यदि तपाईँले लगइन गर्नुभयो, सपोज म साइन आउट गर्छु होइन, अब तपाईँले लगइन गर्दा यहाँ हेर्नुहोस्, यहाँ एकाउन्ट लगइन एन्ड रजिस्टरमा क्लिक गर्दा अब चाहिँ यहाँ हेर्नुहोस्, यहाँ इन्टर your password आउँछ। र यदि तपाईँहरूले आफ्नो पासवर्ड थाहा छैन भने त्यस्तो कन्डिसनमा तपाईँहरूले के गर्ने भन्नाले फरगट पासवर्डमा क्लिक गर्ने र क्लिक here to रजिस्टरमा क्लिक गर्ने है साथीहरू। र यहाँ क्लिक गर्दा के आउँछ भन्नाले तपाईँको आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। तपाईँहरूले जुन मोबाइलबाट तपाईँले लगइन गर्नुभएको थियो त्यही मोबाइल नम्बर दिनुहोला। र त्यसपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ। तपाईँले यहाँ कुनै एउटा ऱ्यान्डमली मैले सपोज मोबाइल नम्बर दिएँ होइन, यहाँ क्लिक गरिसकेपछि सबमिटमा क्लिक गरेपछि तपाईँको मोबाइल नम्बर त्यहाँ आउँछ। तपाईँको मोबाइल नम्बरमा एउटा मेसेज आउँछ, 4वटा अङ्कको ओटिपी। त्यो ओटिपी हालिसकेपछि तपाईँले आफ्नो पासवर्ड रिसेट गर्ने अप्सन पाउनुहुन्छ। सो म चाहिँ पासवर्ड चेन्ज गर्दिनँ किनभने मेरो पासवर्ड अलरेडी मलाई थाहा छ। म चाहिँ पासवर्ड लगइन गरेर तपाईँले अब लगइन पेजमा लान्छु है। साथीहरू, लगइन गरिसकेपछि यहाँ तपाईँले सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगको हाम्रो जुन हामीले बनाएका थियौँ हाम्रो आइडी, त्यो आइडीमा हामीले चाहिँ लगइन भइसक्यौँ। र हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्नाले हामीले सिधै तल तपाईँले हेर्न सक्नुहुन्छ, हामी सिधै तल जान्छौँ र तल गइसकेपछि दरखास्त पेस गरेको विवरणमा हामीले चाहिँ क्लिक गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ सबसे तल दरखास्त पेस गरेको विवरण, योमा चाहिँ हामीले चाहिँ यसरी क्लिक गर्छौँ। र योमा क्लिक गरिसकेपछि तपाईँले सम्पूर्ण कुराहरू यहाँ हेर्न सक्नुहुन्छ दरखास्त पेस गरेको विवरणमा। र तपाईँले हालसालै भरेको तपाईँले दरखास्त हेर्नुपर्ने हुन्छ। जस्तो कि अहिले माध्यमिक तह अध्यापन अनुमति पत्र 2082 को विज्ञापन रहेको छ। सो यहाँ चाहिँ तपाईँले स्लाइड यसरी थोरै स्लाइड गर्दा तपाईँले के हेर्न सक्नुहुन्छ भन्नाले तपाईँले एउटा भ्यूको अप्सन हेर्न सक्नुहुनेछ। यहाँ तपाईँको यहाँ हेर्नुहोस् न, यदि तपाईँहरूको समावेश भएको छ भने यहाँ दस्तुर भुक्तान भयो, दस्तुर भुक्तान गरेको मिति दिएको हुन्छ, समावेश भयो यानि कि सबमिट भयो, तपाईँको एप्रुभ भइसक्यो, त्यसमा यस्तो खालको लेखेको आउँछ समावेश भयो भनेर। अब चाहिँ हामीले चाहिँ यहाँ भ्यूमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। र भ्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेर यो हरियो कलरले ग्रिन कलरमा तपाईँले हेर्न सक्नुहुनेछ।
योमा जस्ट एकपल्ट तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको फोटोसहितको तपाईँहरूले आफ्नो अध्यापन अनुमति पत्र हेर्न सक्नुहुनेछ। र अध्यापन अनुमति पत्र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सम्पूर्ण कुरा दिइरहेको हुन्छन्। तपाईँहरूले उम्मेदवार सङ्केत नम्बर भनेको आफ्नो यो रोल नम्बर हो, यसलाई चाहिँ सुरक्षित सेभ गरेर राख्नुहोला, किनभने तपाईँले पछि एक्जाम सेन्टर निस्किँदा तपाईँहरूले यही रोल नम्बरको अनुसार तपाईँले पत्ता लगाउन सक्नुहुनेछ कि तपाईँको एक्जाम सेन्टर कुन स्कुलमा पर्यो भनेर। अब चाहिँ यसलाई डाउनलोड गर्न तपाईँहरूले जस्ट माथि हेर्न सक्नुहुन्छ, प्रवेश पत्र डाउनलोड गर्नुहोस्मा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा मैले क्लिक गरिसके पश्चात यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यहाँ पिडिएफमा अलरेडी डाउनलोड भइसक्यो। यहाँ हेर्नुहोस्, पिडिएफमा डाउनलोड भइसकेको छ। तपाईँले यसरी नै यसलाई तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुनेछ साथीहरू। अब चाहिँ यो पिडिएफ चाहिँ डाउनलोड भइसक्यो। अब बाँकी अरूको भिडियोमा तपाईँलाई के सिकाउँछु भन्नाले तपाईँले आफ्नो जुन एक्जाम सेन्टर छ त्यसलाई चाहिँ कसरी हेर्ने त्यो पनि मैले भिडियो सिकाउने छु। र तपाईँहरूलाई अहिले जुन निमावि तहको फर्म खोलेको छ, फर्म भर्ने सम्पूर्ण कुराहरू मैले आफ्नो युट्युब च्यानलमा हालिसकेको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। र कुनै खालको तपाईँलाई प्रब्लम आए तपाईँले भिडियोमा कमेन्ट गर्नुहोला, म सम्पूर्ण कुराहरूको तपाईँलाई जानकारी भएको कुरा सम्पूर्ण तपाईँसँग सेयर गर्छु र तपाईँको लगभग प्रब्लमहरू सल्भ गर्ने प्रयास गर्नेछु। आजको लागि यति नै। भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरेर च्यानललाई सेयर गर्न आफ्नो साथीमाझ पनि नबिर्सिनुहोला। धन्यवाद।